विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सधैँको शनिबार जस्तै आज पनि हामी चलचित्र, साहित्य, सङ्गीत, सौन्दर्यका विविध विषयमा कुराकानी गर्ने श्रृङ्खला अन्तर्गत आज हामी लेखक निर्देशक विकास आचार्यसँग कुराकानी गर्दैछौँ। सन्दर्भ हो नाइ नभन्नु ल भन्ने चलचित्रको तेस्रो श्रृङ्खला आगामी साता सार्वजनिक हुँदैछ र अझ यसको त चौथो श्रृङ्खलाको पनि उहाँहरू लेखन कार्यमा हुनुहुन्छ भनिएको छ। तेस्रो श्रृङ्खलै नेपालमा पहिलो प्रयोग हो र अझ सफल प्रयोग भनौँ। विकासजी हुनुहुन्छ, विकासजी स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद टीकारामजी।
र यसरी यो पहिलो श्रृङ्खलै पनि बहुचर्चित बहुप्रचारित थियो, दोस्रो त्योभन्दा बढी भयो र अब तेस्रो पनि रिलिज हुँदैछ।
हजुर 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 हजुर।
यो अनवरत श्रृङ्खलाको मोह किन यो सफल भएपछि?
सफलताले नै मोह पैदा गर्दो रहेछ, यो मानवीय जीवनमा हुने स्वाभाविक कुरा हो हैन। अनि अर्को के छ भनेदेखि जुन एउटा चिज आफूले बजारमा ल्याइन्छ त्यसले जुन एउटा सफलता आर्जन गर्छ र त्यसमा आफूसँगै त्यसलाई रुचाउने मानिसहरूको पनि मोह त्यसमा गाँसिएको हुन्छ, माया त्यसमा गाँसिएको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले नाइ नभन्नु एकबाट नाइ नभन्नु दुईलाई निरन्तरता दियौँ र त्यस श्रृङ्खलाको सफलतापछि नाइ नभन्नु तेस्रोमा आइपुगेका छौँ।
र यो हामी कहाँ नितान्त मौलिक र नवीनता होइन, यो श्रृङ्खला भारतमा पनि छ र अमेरिकामा पनि छ, कैयौँ अरू चलचित्र क्षेत्रमा पनि छन्।
हजुर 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 हजुर
र यहाँ चाहिँ झन्डै झन्डै दुस्साहस जस्तो हुन्थ्यो अर्को श्रृङ्खला गर्नु, तर दोस्रो चाहिँ दुस्साहस होइन सुसाहस भएको थियो।
हजुर।
यो तेस्रोमा चाहिँ के हुनसक्छ?
होइन, अब दोस्रो पनि के थियो भने प्राय सबै असफल भएका थिए। त्यो पक्षमा तपाईँले जे भन्नु त्यो सही नै हो, दुस्साहस नै थियो। र एउटा चाहिँ साहस लिनु नै हामीहरूको चाहिँ एउटा च्यालेन्ज लिनु नै एउटा कर्मलाई चाहिँ सत्कर्म मानिन्छ होइन। त्यो कारणले गर्दाखेरि दोस्रोमा सफल भएपछि तेस्रो झन् ठुलो दुस्साहस लियो। अब हामीले राम्रो चलचित्र बनाउने प्रयास गरेका छौँ। मैले यहाँ पनि भनेको थिएँ पहिला पनि, मेरो दायित्व के हो भनेदेखि जुन दर्शकहरू समय र पैसा खर्चेर हलसम्म आउनुहुन्छ उहाँलाई सन्तुष्टि दिनुपर्ने मेरो दायित्व हो र मैले आजसम्म त्यो भूमिकालाई राम्ररी निर्वाह गरेको छु। र यसपालि पनि मैले नेपाली चलचित्र क्षेत्रका लागि एउटा उत्कृष्ट चलचित्र दिने प्रयत्न गरेको छु। आफ्नो तर्फबाट एउटा राम्रो टिम लिएर काम गरेको छु, राम्रो कथावस्तु, राम्रो सङ्गीतमा काम गरेको छु। त्यो कारणले गर्दाखेरि दर्शकहरूले नाइ नभन्नु तिनलाई मन पराइदिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
सामान्यतया एउटा निर्देशक भनेको त्यसको कुनै चलचित्रको नायकत्व ग्रहण गर्ने पात्र हुन्छ र सँगसँगै तपाईँ अलिअलि प्राज्ञिक छवि र व्यक्तित्व भएको तपाईँको त्यो वाकपटुता र वाकचातुर्यताबाट पनि देखिन्छ र लेखनमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो लेखन र पटकथाको संयोजन हुँदै निर्देशनसम्मको त्यो सोपान र पुलमा कस्तो भूमिका हुन्छ?
अब लेखनको चाहिँ ठुलो नै भूमिका हुन्छ होइन। अब चलचित्रको लागि चाहिँ लेखन भनेको त्यसको मेरुदण्ड हो, त्यही फ्रेमवर्कभित्र चाहिँ चलचित्र बन्ने हो होइन। त्यो फ्रेमलाई हामीले छोड्न मिल्दैन। जति राम्रो आलेख हो त्यति नै राम्रो चलचित्र बन्न सक्छ होइन। एउटा राम्रो आलेखमा चाहिँ राम्रो चलचित्र बन्न सक्छ, तर एउटा राम्रो निर्देशकले राम्रो आलेख भएन भने राम्रो चलचित्र बनाउन सक्दैन।
तर कहिलेकाहीँ कस्तो हुन्छ भने एकदमै विश्व चर्चित पुस्तक र जीवनी पात्रमा केन्द्रित भएका पुस्तकहरूमाथि आधारित भएको लेखनमाथि भएका नेपालमै पनि अधिकांश औपनिवेशिक कृतिमा भएका चलचित्रहरू सफल छैनन्।
हजुर हजुर।
त्यसैले त्यो तपाईँले भनेको कुरा अर्धसत्य मात्रै होला, निर्देशक केन्द्रीय पात्र होला, त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने
अनि केन्द्रीय होइन, त्यही भनेको जस्तै अब मैले नै लेखेको उपन्यास अपदीपो भवमा मैले चलचित्र बनाउनु पर्यो भने म न्याय दिन सक्दिनँ।
सकिँदैन।
किनभनेदेखि म कतिपय कुरामा कल्पनामा गएको हुन्छु, फिक्सनमा गएको हुन्छु, त्यसलाई यथार्थमा ल्याउन धेरै गाह्रो हुन्छ। त्यसमा धेरै कुराहरू चाहिँ चाहिन्छ, टेक्नोलोजीदेखि लिएर हरेक कुराले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि जुन लेखिएको कुरामा चलचित्र बनाउनु सजिलो छैन, त्यो फलामको चिउरा चबाए जस्तै हो।
तर त्यही पनि धेरै निर्देशकहरूले दुस्साहस गर्नुहुन्छ, केही सफल हुनुहुन्छ, अधिकांश असफल हुनुभएको छ।
तर अब कृतिमा आधारित हामी कहाँ प्रविधिको दुर्बोध्यता छ, तर पनि भर्खरै अस्ति जेके रोलिङ आएर गइन्, उनको हेरी पोटरको श्रृङ्खला पुस्तकमा जति जीवन्तता छ चलचित्रमा पनि त्यति नै छ भनेर फिल्म पारखी बन्छ।
हजुर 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 हजुर
डन ब्राउनको the Da Vinci code पनि पुस्तकमा जस्तो छ फिल्ममा पनि त्यस्तै उतारियो भनिन्छ।
हजुर।
हामी कहाँ चाहिँ प्रविधिकै दुर्लभता हो
होइन, मैले त्यो अब त्यो भेन्ची त्यो सिनेमा हेरेँ होइन, जुन मैले पुस्तक पढेँ त्यो अनुरूप चाहिँ मैले त्यो लेभलमा पाइनँ।
होइन, त्यही अनुरूप त हुँदैन।
the fault in our स्टारमा पनि मैले हेरेँ होइन, पुस्तक पढेँ अनि त्यो सिनेमा हेर्दा त्यो लेभलमा त्यो जुन पुस्तकले सन्तुष्टि दिन्छ, जुन तपाईँलाई चाहिँ तपाईँको अन्तस्करणलाई स्पर्श गरिदिन्छ, त्यो चलचित्रले स्पर्श गर्न सक्दैन।
त्यस
यद्यपि हामीसँग चलचित्रमा धेरै माध्यमहरू हुन्छन्,
होइन, त्यसको चाहिँ के हो भने कारण तपाईँले कुन चिजलाई पहिले रोज्नुभयो भन्ने हो क्या। पहिले चलचित्र हेरेर तपाईँले पुस्तक पढ्नुभयो भने फेरि चलचित्रको झल्को पुस्तकमा आउँदैन र पुस्तक, किनभने त्यो पहिलो छाप नै अमिट छाप हुन्छ।
आउँछ अभियसली। हजुर
अझ पुस्तक भने त झन्डै झन्डै मेडिटेटिभ जस्तो हो नि त, त्यो त कल्पनाको सहर मानसमा तपाईँले बनाउनुहुन्छ नि त चित्र, त्यसैले त्यो प्रतिबिम्ब नभएको होला।
हजुर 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 हजुर। त्यही भने पहिला पुस्तक आएर अनि जुन त्यसमा त्यो कृतिमा चाहिँ चलचित्र बन्दाखेरि न्याय दिन नसक्ने कारण त्यो नै हो। नेपालमा पनि त्यही नै हो, जसले बनाउनु भयो त्यो न्याय दिन सक्नु भएन। किनभनेदेखि हामीहरूलाई त्यो पुस्तकले एउटा चाहिँ छाप छोडिदिइसकेको हुन्छ, त्यो कारणले गर्दाखेरि आउने हो। तर जस्तै चलचित्र बनाउँदाखेरि होइन, ह्यारी पोटरकै कुरा गर्नु या मैले नै लेखेर चलचित्र बनाउँछु, मैले चलचित्रमा मैले दिन सक्ने सम्भावनालाई मात्रै त्यो उसमा राखेको हुन्छु, प्लटमा त्यही नै मैले पहिल्यै सोचिसकेको हुन्छु र अनि त्यसमै मैले चलचित्र उतार्ने हो।
प्लट बनाउँदैखेरि
सिनेमेटोग्राफीले जहाँसम्म सम्भव हुन्छ त्यही नै सोच्ने हो, हामीसँग भएको प्रविधिले जे नै दिन सक्छ त्यति मात्रै सोच्ने हो। नाइ नभन्नु ल तिनमा पनि त्यही नै हो। मैले कुनै नयाँ कुरा चाहिँ जुन हामीसँग छैन त्यसलाई ल्याउन खोजेको चाहिँ छैन।
कथानकताको कुरा गर्दाखेरि यति छोटो कुराकानीमा कथानकताको विषयमा रुमलिनु त्यति सान्दर्भिक नहोला।
हजुर,
यद्यपि मोटो रूपमा भन्दा नाइ नभन्नु ल 1, 2 र 3 बिचमा तात्विक समानता र अन्तर अथवा त्यो अविच्छिन्न श्रृङ्खलाको निरन्तरता कुनै सेतु छ?
होइन, त्यसमा त्यो टाइटलमा छ नाइ नभन्नु लमा होइन, नाइ नभन्नु ल एउटा आग्रह थियो, प्रेममा गरेको आग्रह थियो। नाइ नभन्नु ल दुईमा चाहिँ समर्पण थियो, अब यसमा चाहिँ त्याग छ।
यी तिनवटा शब्द त झन्डै पर्यायवाची जस्ता हुन्।
पर्यायवाची हो नि, तर यसलाई हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ। जस्तै अब प्रोग्रेस र डेभलपमेन्टमा फरक छ नि त नि।
जरुर पानी र जलमै फरक छ।
हजुर हजुर, त्यसलाई अब हेर्ने।
हामी टोयलेट जाँदा जल लाँदैनौँ, मन्दिरमा पानी चढाउँदैनौँ।
हजुर, अब हामीहरू चाहिँ जुन ठाउँमा जाँदा चाँडै आउँछौँ हामी त्यसलाई रेस्ट रुम भन्छौँ, त्यहाँ रेस्ट गर्न जाने होइन नि, शब्दले हामीले भावलाई समाउने हुन्छ होइन।
र यसको अर्थ पहिलोको आग्रह, दोस्रोको त्याग र तेस्रोको त्याग।
होइन, दोस्रोको समर्पण, तेस्रोको त्याग। हजुर,
त्यागमा के पक्षलाई त्याग्ने सन्दर्भलाई प्रेम त्याग्देऊ भन्न खोज्या कि?
प्रेमलाई नै हो, मायालाई नै होइन। भनेको मतलब अर्काको लागि भनेको मतलब कतिपय कुरा कस्तो हुन्छ नि, प्रेममा पाउनु मात्रै माया होइन, होइन, कतिपय ठाउँमा चाहिँ हामीले आफ्नो मायालाई पनि त्याग्नु सक्नुपर्छ, स्वार्थ हुनु हुँदैन, निस्वार्थ हुनुपर्छ। त्यसमा चाहिँ के भनेदेखि भौतिकता हुनु हुँदैन, मायामा आध्यात्मिकता पनि हुनुपर्छ, एउटा समर्पणको भावना पनि हुनुपर्छ, हरेक कुरा हुनुपर्छ मायालाई हेर्ने।
रोचक प्रसङ्ग ल्याउनु भयो। यो प्रेम यस्तो एउटा विशद शब्द हो, त्यसलाई दार्शनिकदेखि लिएर अराजकतावादी दार्शनिक रजनीश ओशोदेखि लिएर अरविन्दोदेखि
हजुर हजुर हजुर
के अरे सबै सन्दर्भमा अझ पश्चिमा पाश्चात्य जगतमा प्रेम भन्ने कुरै भ्रम र मिथ्या हो, त्यो यौनको एउटा उपक्रम हो भन्ने सिगमन्ड फ्राइडदेखि लिएर सबै आध्यात्मिक गुरु र आजका पण्डित र महिमा मण्डितले पनि भन्ने गरेको प्रसङ्ग हो।
हजुर हजुर हजुर।
त्यो प्रेम तपाईँको परिभाषामा चाहिँ त्याग हो त्यसो भए?
अनि मेरो हरेक मैले भने नि पहिला समर्पण थियो, पहिला आग्रह थियो, नाइ नभन्ला होइन, मैले भन्दाखेरि त्याग पनि हो त्यो, अब समय सापेक्ष हुनु पर्यो के कुरामा चाहिँ त्यसले कन्सन्ट्रेट गरेको हुन्छ होइन।
यो चलचित्रलाई छोडेर आउँदाखेरि तपाईँको व्यक्तिगत
अब प्रेमलाई के को रूपमा लिनुहुन्छ, वासनाको रूपमा जुन फ्राइडले भन्यो या रजनीशले भन्नुभयो त्यो एङ्गलबाट तपाईँले प्रेमलाई हेर्नुहुन्छ जेसमा छ।
जेम्स जोइसले पनि त्यस्तै भनेका छन्।
हजुर, अब तपाईँ कुन एङ्गलबाट त्यो प्रेमलाई हेर्नुहुन्छ होइन। अब म त के छु, मेरो आफ्नो धारणा, जो अरूलाई जित्छ त्यो वीर हो, जसले आफूलाई जित्छ त्यो महावीर हो होइन। हामीले अरूलाई हेरेर त्यसप्रति चाहिँ आफ्नो दृष्टिकोण बनाउने होइन, आफूले आफूलाई हेरेर बनाउने हो। यदि हामीले त्यसप्रति चाहिँ सचेत भयौँ र त्यो अनुसार कर्म गऱ्यौँ भनेदेखि हामी हरेक क्षेत्रमा सफल हुन्छौँ जस्तो लाग्छ। जस्तै यहाँको अहिले राजनीति नै हेर्नुहोस् न, एउटा पार्टीले अर्को पार्टीलाई हेरिरहेको हुन्छ, आफ्नो पार्टीलाई हेरेको हुँदैन। त्यसकारण हामीहरू जहिले पनि निर्णय लिँदा अरूलाई हेरेर लिन्छौँ। प्रेममा पनि हामी अरूप्रतिको आकर्षणलाई हेरेर हामी आकर्षित हुन्छौँ। भनेको मतलब वान साइडेड हुनु भएन, बोथ साइडेड हुनु पर्यो,
तपाईँको आत्मसिंहावलोकनले चाहिँ प्रेम भनेको बढी चाहिँ प्राप्ति भन्दा पनि समर्पणसँग, त्यागसँग र
अर्काको भावनासँग पनि हुनु पर्यो, आफ्नो भावनाबाट मात्रै प्रेम हुनु भएन भन्ने मेरो मान्यता हो।
त्यो प्रेम भन्ने कुरा नै अब यसलाई आध्यात्मिक रूपमा भन्ने हो भने त सबभन्दा ठुलो प्रेमी आफै हो, आफैले आफैसँगकै प्रेमको कुरा हो र अर्कोलाई प्रेम पनि त्यो शर्तमा उसले गर्न सक्दछ जसले आफूलाई सबभन्दा बढी प्रेम गर्छ।
एक्ज्याक्टली हो त नि। हजुर हजुर। अब जस्तै हेर्नु, अब कृष्णजीकै होइन, अब लीलामा हेर्नु, अब राधा कृष्णजीसँग भइन्, मीरा आफैमा चाहिँ कृष्णजीको कल्पनामा डुबिन्, मीरा कृष्णमा मगन भइन् होइन, त्यसको स्वार्थ थिएन नि, समर्पण थियो नि त्यहाँ नि।
त्यो समर्पण र त्याग पनि त्यो मोहमा, स्वयंता सुखायमा सन्निहित थियो होला।
हजुर हजुर हजुर, त्यो त अलिकति भइहाल्छ नि। जस्तै एउटा भनाइ छ नि, मान्छेले परोपकार गर्दैन। म कसैलाई हेरेर 10 रुपियाँ या 5 रुपियाँ दिन्छु भनेदेखि त्यो आफ्नो पीडा, त्यो व्यक्तिलाई हेरेको पीडा हटाउनलाई मैले दिएको हो नि। यो व्यापक छ, यसमा चाहिँ अब एउटा चाहिँ जुनी नै बित्छ जस्तो लाग्छ।
तर्कातीत विषय हो यो।
हजुर, तर्क गर्दै गयौँ भने हामी त्यसमा डुब्दै जान्छौँ, हराउँदै जान्छौँ होइन। बरु त्योभन्दा राम्रो तैरिनु नै राम्रो हो भनेको मतलब त्यो विषयबाट चाहेको जति लिने हो, अरू ती छोडिदिनु बेस हुन्छ जस्तो लाग्छ।
चलचित्रमा विशेष गरी नेपाली चलचित्रको कुरा गर्दा हामी बढी टिप्पणी गर्छौँ, अझ आलोचनात्मक हुन्छौँ, कम हेर्छौँ।
हजुर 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 हजुर
त्यो म पनि अपवाद नहोला, तपाईँ पनि अपवाद नहोला, तपाईँ पनि धेरै चलचित्र हेर्नुहुन्न होला नेपाली।
हजुर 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 हजुर।
र हामी कहाँको चलचित्रको एउटा आधारभूत मापदण्ड भनेको केही द्वन्द्व, केही नृत्य, केही सङ्गीत, केही भावना, केही आक्रोश, यी सबै कुरा घोल्नै पर्ने, मेल्टिङ पोट जस्तो बनाउनै पर्ने।
होइन, के छ भनेदेखि नेपाली चलचित्रलाई हेर्दाखेरि चाहिँ संसारमा 10वटा गाह्रो काममध्ये एउटा काम चलचित्र बनाउने हो। 10वटा गाह्रो काममध्ये नेपाली होइन, यो होइन, एउटा थ्योरी नै हो भने मतलब जति टाइम लाग्छ उनीहरूको चाहिँ सैद्धान्तिकगत कुरामै हो।
कुन सर्वेक्षणले बताएको कि तपाईँको? ए
नेपालमा 10वटा सजिलो काममध्ये एउटा चलचित्र बनाउनु हो।
ए विश्वमा चाहिँ 10वटा गाह्रोमा चलचित्र, हामी कहाँ चाहिँ सजिलो मान्ने।
10वटा गाह्रो काममध्ये चलचित्र सजिलो, किनभनेदेखि अरू ठाउँतिर काम नपाएपछि या अरू ठाउँतिर अलिकति आर्थिक आर्जन गरेपछि अनि कहाँ जाउँ भन्दाखेरि चलचित्र बनाउन त भनेर चाहिँ हामीहरू होइन, पत्रकारिता त म अब नेपालको सन्दर्भमा भन्दा अब जुन बेलामा मैले पत्रकारितामा प्रवेश गरेँ होइन, मैले देशान्तरबाट सुरु गरेको होइन, त्यो बेला गाह्रो थियो, पढे लेखेको थियो, एउटा स्कुल जस्तै थियो होइन, सजिलो थिएन, भाषागत ज्ञानदेखि लिएर हरेक कुरामा ज्ञान हुनुपर्थ्यो।
पत्रकारिता जस्तै रहेछ चलचित्र बनाउनु पनि। नेपालको सन्दर्भमा कुरा गरे साँच्चीकै व्यावसायिक हुने हो भने त आज पनि गाह्रो छ, तर हामी विद्यमान यथार्थको कुरा गर्दा चाहिँ
हजुर, होइन, अहिले जस्तै अब जस्तै टिकारामजी तपाईँसँग म अहिले कुरा गरिरहेछु होइन, साँच्चै नै भन्नुपर्दा अहिले एभिन्यू टेलिभिजन मार्फतै भन्दैछु, जुन हिसाबले तपाईँले मसँग इन्टरेक्सन गर्नुभयो नि आजसम्म कसैले पनि गरेको थिएन, त्यो बौद्धिकता मैले पाएको थिइनँ र म चाहिँ अहिले गौरवान्वित महसुस गरिरहेछु होइन, यो लेभलमा म कुरा गरिरहेछु। प्रायः मैले जाँदाखेरि सतही कुरा गर्नु पर्थ्यो र मलाई आउने प्रश्नहरू त्यति जुन एउटा हुनुपर्ने जस्तो हुन्छ नि, अब म फलानु व्यक्तिसँग कुरा गरिरहेछु भनेपछि त्यो लेभलको प्रश्न हुनुपर्ने आउँदैन थियो कि।
र थप गहनता, थप जटिलता, थप दुर्बोध्यतातिर नगई यसलाई सहजता र सरसतातिर डोर्याउनु अघि अहिले विश्राममा जाउँ।
हजुर हजुर।
कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामी निर्देशक विकास आचार्यसँग कुराकानी गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभिन्युज टेलिभिजनको खबर संवाददाता। एभिन्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभिन्युज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभिन्युज टेलिभिजनको वेबसाइट www.avenues.tv मा पोस्ट गर्नुहोस् र तत्कालै एभिन्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ।
तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एबी न्युज संवाददाता बन्ने। घर घरमा एबी न्युज संवाददाता अभियान मार्फत घर घरमा एबी न्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रम व्यक्ति विषय र विशेषमा। आज हामी चलचित्र नाइ नभन्नु ल 1 2 3 का निर्देशक, लेखक, उपन्यासकार, सर्जक विकास आचार्यसँग कुराकानी गरिरहेका छौँ। विकासजी, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर
र यो आगामी साता यसको सार्वजनिकीकरण हुँदैछ।
हजुर
हामी कहाँ सबभन्दा एउटा समस्या चाहिँ काठमाडौँमा चलचित्र सार्वजनिक गर्ने पालो, वितरकलाई रिझाउनु पर्ने विडम्बना, अझ यो मल्टिप्लेक्स सिनेमा हल भएकाले उनीहरूको मह भारतीय चलचित्र र अङ्ग्रेजी चलचित्रतर्फ हुने र नेपाली चलचित्रलाई चाहिँ परीक्षण नै गर्न नखोज्ने भनेर भन्छन् हो।
हजुर, यो सत्य कुरा हो होइन। अब त्यसमा दुईवटा कुरा हुन्छ। पहिला मैले अघि पनि भने, हामीले आफूले आफूलाई हेर्नुपर्छ। जस्तै मैले तपाईँलाई हलसम्म तान्न आजसम्म सफल भएको छैन भनेको मतलब तपाईँमा नेपाली चलचित्रप्रतिको मोह त्यो ल्याउन सकिएको छैन भनेपछि नेपाली चलचित्रमा लागि परेका मान्छेहरूको दोष हो कि म चलचित्र भवनवालाहरूलाई दिन्न यसमा दोष। यदि हामीले उत्कृष्ट राम्रो चलचित्र बनाउँदै गयौँ भनेदेखि जनतामा पनि नेपाली चलचित्रप्रतिको मोह बढेर जान्छ र हलवालाहरूमा, वितरकहरूमा पनि नेपाली चलचित्रको मोह बढेर जान्छ। अघि नै तपाईँले मलाई भन्नुभयो तपाईँ नै नेपाली चलचित्र हेर्नुहुन्न भनेर, त्यो वास्तवमा सत्य कुरा हो। म धेरै कम नेपाली चलचित्र हेर्छु।
मैले परिकल्पनामा आधारित भने पनि त्यो चाहिँ यस्तो प्रश्न हो, त्यो प्रश्नको उत्तर आधा आफै थाहा हुन्छ प्रश्नमै, त्यसैले भने हो।
हजुर हजुर हजुर, तपाईँले एकदमै सही प्रश्न गर्नुभएको थियो। म नै धेरै कम नेपाली चलचित्र हेर्छु, किनभनेदेखि ती चलचित्रहरूले मलाई सन्तुष्टि दिँदैन। कारण यसमा हाम्रो जुन चलचित्रमा लागि पर्नु भएको छ ती व्यक्तिहरूमा चाहिँ चलचित्रको जुन भावना, चलचित्रमा हुनुपर्ने गुण र धर्मलाई चाहिँ आत्मसात गरेर उहाँहरू आउनु भएको छैन। पहिलो चाहिँ यहाँ शिक्षाकै कमी छ।
कतिपय अन्तर्राष्ट्रिय नजिर हेर्ने हो भने करिब 20 वर्ष अगाडि बङ्गलादेशको चलचित्र पनि बहुआयामिक, बहुचर्चित थियो।
हजुर
अहिले त्यहाँ चलचित्रै बन्दैन भने पनि हुन्छ, इन्डस्ट्री नै छैन।
हजुर हजुर हजुर
पाकिस्तान त्यस्तै हो। पाकिस्तानमा हाम्रा कैयौँ नायकहरू, शिव श्रेष्ठले त त्यहाँको सुपरस्टार नै भएको थिए, अहिले त्यहाँ करिब चलचित्र बन्न छोडो भने पनि हुन्छ।
हजुर हजुर हजुर
तर त्यसको ठिक विपरीत दक्षिण कोरियामा चलचित्रै बन्दैन थियो 20-30 वर्ष अगाडि, अहिले संसारका उत्कृष्ट मध्ये हामी कहाँ पनि कोरियन चलचित्रको मेलाहरू लाग्ने गर्छ।
हजुर हजुर
हाम्रै पनि 20 वर्ष अगाडि हेर्ने हो भने हरेक मान्छे, हामी बुवा आमासँग चलचित्र हेर्न सिनेमा हल जान्थ्यौँ, तपाईँले आफ्ना छोराछोरीलाई, तपाईँ आफै पनि जानुहुन्थ्यो होला, तर आज त्यो ट्रेन्ड नै छैन।
हजुर हजुर हजुर
यी दुईटा कुरालाई हामीले बिचमा राखेर हेर्नु भने हामी अवनति अथवा उन्नति कतातिर छौँ?
छैन। होइन, अब एक हिसाबले हेर्ने हो भने हामी अवनतितिर गइरहेछौँ। अब जस्तै कोरियाको कुरा गर्नुभयो, कोरियामा चाहिँ गभर्मेन्टले नै चलचित्रलाई प्रोत्साहन दियो, प्रोटेक्ट गर्यो होइन। अब त्यो कुरा बङ्गलादेश र पाकिस्तानमा भएन। त्यहाँ चाहिँ विदेशी चलचित्रहरू, यो नै देशको चलचित्र भनेर नभन्नु, विदेशी चलचित्रहरूको प्रभाव बढ्दै गयो र अहिले त्यो प्रभाव हामी नेपाली चलचित्रमा पनि देख्न, नेपालभित्र पनि देख्न थालिसकेका छौँ। तर के छ भनेदेखि नेपालमा जुन हिसाबले चलचित्र, हजुर
तथ्याङ्कले नै भन्छ कि हामी कहाँ हुने 100% व्यापारमध्ये 20% मात्रै नेपाली चलचित्रको व्यापार छ, 80% हिन्दी चलचित्रको व्यापार छ।
हजुर, त्यो कुरा सत्य हो। किनभनेदेखि अब जुन गुणको, जुन स्तरीयताको चलचित्र हामीले बनाउनु पर्ने, हामीले बनाउन सकिरहेको छैनौँ। अब यसमा चाहिँ दक्ष शिल्प अस्ति व्यक्तित्वहरूको कमीकै कारणले होला जस्तो लाग्छ। हामीले राम्रो चलचित्रलाई चाहिँ बनाउन सकेका छैनौँ। अब अर्को हिसाबले हेर्ने हो भनेदेखि हामीसँग संस्कृतिको खानी छ। पाइला पाइलामा हामी त्यो विषयलाई उठान गरेर हामी चलचित्र बनाउन सक्छौँ। हामी अन्तर्राष्ट्रिय स्तरको चलचित्र बनाउन सक्ने विषयको भण्डारको हामीसँग चाहिँ खानी नै छ, तर हामी त्यसलाई सदुपयोग गर्न सकिरहेको छैनौँ भन्दा कमी हामीसँग छ भन्ने कुरा हामीले आत्मआलोचना गर्नुपर्छ।
जरुर हामीसँग भएको हिमाली बस्तीको विषयको र त्यहाँ हुने खच्चड र भेडाको लहरको विषयमा अर्कैले क्याराभ्यान बनाइदिनु पर्ने, नुमाफुङ पनि भाषाभाषी प्रेमीहरूले बनाइदिनु पर्ने, त्यसैले त्यो हामीले हाम्रो वीणालाई पहिचान नै गर्न सकेका छैन।
अर्कैले भने हजुर हजुर हजुर, हामीले सकेन, हामीले आफूलाई आफूले हेर्न सकेको छैन कि हामी अरूतिर हेऱ्यौँ भनेको मतलब हाम्रो दृष्टि विदेशी चलचित्रतिर भयो र हामी त्यतातिर नकल गर्न गयौँ, हामीले आफूलाई चाहिँ हेरेनौँ कि।
हामीले चाहिँ के गर्छौँ?
लवज नेपाली भाषामा हुन्छ, तर त्यो चलचित्र न संस्कारको, न पोसाकको, न भागभङ्गीको, न भेषाको कुनै दृष्टिकोणले नेपाल बोल्दैन चलचित्रमा।
हजुर, होइन, त्यसमा आत्मा नै हुँदैन, नेपालीपनै हुँदैन, त्यसभित्र नेपाललाई स्पर्श गर्ने कुनै कुरै हुँदैन, कम्तीमा भाषा पनि हुँदैन कि। तपाईँले नेपाली चलचित्र हेर्नुभयो भने तपाईँलाई चाहिँ नेपाली भाषाको चलचित्र हेरेको अनुभूति नै हुँदैन। किनभने हामी भाषामा धेरै जति संस्कृतिमा धनी छौँ, हामी भाषामा पनि त्यति नै धनी छौँ। किनभनेदेखि हामीहरूको भाषा जुन मूल हो त्यो नै यति धनी छ कि जुन संस्कृति संस्कृत भाषाबाट हामी रूपान्तरित हौँ भनेपछि हामी जति भाषामा धनी अरू कुनै भाषा छ जस्तो लाग्दैन।
तर निर्मम सिंहावलोकन गर्दा तपाईँले लगाउनु भएको आरोपको बाछिटा तपाईँलाई कति पर्छ?
हजुर, मलाई धेरै परिरहेछ। मैले बारम्बार चाहिँ रुमालले चाहिँ ती बाछिटाहरूलाई चाहिँ पोछिरहनु परेको छ र त्यही कारणले गर्दाखेरि पनि त्यो आफैले लगाएको आरोपलाई मैले मेट्न कोसिस गरिरहेको छु।
किन पारे त?
चलचित्रमा पनि जस्तै मेरो भन्छन् प्रतिस्पर्धा, तपाईँ जुत्दैछ भनेर भन्छन् अरूले होइन, र 27 गते होइन, मेरो जुदाई भनेको मसँग हो। नाइन भन्नु लको जुदाई नाइन भन्नु ल 2 बनाउँदा नाइन भन्नु ल 1सँग थियो, अहिले नाइन भन्नु ल 3 बनाउँदा नाइन भन्नु लको जुदाई चाहिँ 2सँग छ। भनेको मतलब म त्यसलाई क्रमबद्ध रूपमा सुधार गर्दै लग्दैछु र नेपाली चलचित्र उद्योगको लागि कम्तीमा भाषागत रूपमा एउटा उत्कृष्ट चलचित्र चाहिँ दिन खोजिरहेको छु। म त्यही प्रयासमा चाहिँ अलिकति लागिरहेको छु।
नाइ नभन्नु रको श्रृङ्खला सम्झिने बित्तिकै एकजना नवोदित बाल गायकको सन्दर्भ आउँछ, जो मुङलिनको सेरोफेरोमा त्यहाँ यातायातमा गीत गाउने र अहिले त उनी अहिले पनि सायद विदेशमा होलान्।
हजुर हजुर
यो पनि अनुमानित प्रश्न हो, किनभने आधी समय उनी विदेशमा उनको अफर हुन्छ प्रेम परियार।
हजुर हजुर।
कसरी भेट गर्नुभयो तपाईँले?
अनि युट्युबमा मैले देखेँ होइन, पहिला चाहिँ के थियो भने नाइन भन्नु ल 2मा बालगीत थियो। अब यहाँको ट्रेन्ड चाहिँ के थियो भनेदेखि महिला गायकबाट गायिकाबाट राख्ने, त्यो चाहिँ बलिउडमा पनि त्यो राख्ने त्यो पहिलेदेखिको चलन थियो।
बालकको स्वरलाई महिला गायकबाट।
अनि मैले यसो सोचेँ होइन बाल गायकै राखौँ। अनि खोज्ने क्रममा युट्युबमा देखियो, अनि कहाँ छन् भन्दा मुङलिङमा। अनि हामीले खोज्दै गर्ने क्रममा उसलाई भेट्यौँ र अनि यो नाइन भन्नु ल 2मा समावेश गरेका हौँ। र आज उनको प्रसिद्धि अघि तपाईँले नै भन्नुभयो आदि विदेशमा हुन्छ, तर नाइन भन्नु ल 3मा हामीले उहाँलाई समावेश गर्न सकेनौँ। गाउन दियौँ तर वयस्कताको कारणले, भनेको मतलब ट्रान्जिसनल फेज, बाल्यकालबाट धोत्रोपन आयो।
ए त्यो स्वर दोध्रो पर्न आयो।
र अनि कस्तो हुँदो रहेछ भनेदेखि घोडा रोके जस्तो रोकिँदो रहेछ, हाई रेन्जमै जान नसक्ने, त्यो चाहिँ स्वाभाविक नै रहेछ, हरेकमा हुँदो रहेछ।
हुन्छ, त्यो हरेक मान्छेको भित्री विकासमा।
त्यो 14 देखि 16 वर्षको उमेरमा त्यो सबैमा आउने रहेछ। अनि उनले गाउन सकेनन्। अनि भने सर मैले गाउन सकिनँ भनेपछि अनि हामीले सम्यक योगीलाई अर्का प्रतिभाशाली गायकलाई चाहिँ सानो भाइलाई मौका दिएका छौँ।
माझीले त डुङ्गा तारिरहने हो, एकचोटि तारेपछि अर्को अरू आगन्तुक र यात्रुलाई तार्नु पर्यो नि।
हजुर हजुर, अब पुर्याउने हो, किनारासम्म पुर्याइदिने हो, अनि फेरि हामी अर्को किनारामा जान्छौँ, कोही छ भने लिएर आएर फेरि किनारामा पुर्याइदिने हो।
बाल सुलभता र चञ्चलता कसले मन पराउँदैन र बालबालिकाको मुस्कानमा भगवानको वास हुन्छ, त्यसकै प्रतिबिम्ब हुन्छ भन्छन्।
हजुर हजुर हजुर
र तपाईँले यो श्रृङ्खलामा बालबालिकालाई सबभन्दा बढी प्रयोग गर्नुभयो, त्यो तपाईँको स्वार्थ, मोह, व्यावसायिकता जे जे कुरा जोडिए पनि त्यसलाई साँच्चीकै राम्रो अब्बल ढङ्गबाट तिनीहरूलाई मूल पात्रका रूपमा प्रयोग गर्नुभएको छ।
हजुर। होइन, त्यही भनेर मेरो चाहिँ के भनेदेखि अघि तपाईँले भनिहाल्नुभयो होइन, उनीहरूले चाहिँ अभिनय गर्दैनन्, उनले त्यो बुझेको कुरालाई भावनामा व्यक्त गरिदिन्छन्। त्यो चाहिँ गजबको हुँदो रहेछ। उनीहरूले बुझेकै त हुँदैन कतिपय कुराहरू, अनि उसलाई त्यो शब्दले या मैले उनीहरूलाई सिन लिने बेलामा जुन हिसाबले सम्झाउँछु त्यो कुराले स्पर्श गर्दा त्यो भाव चाहिँ उनीहरूमा आउँदो रहेछ। अनि एउटा कुरा, अनि अर्को पाटो नेपाली चलचित्रमा कहिले पनि बालकहरूको लागि चलचित्र भएन। अनि त्यो कारणले गर्दाखेरि पनि मैले यो श्रृङ्खलामा चाहिँ बालक चरित्र हाम्रो अनुभव रेग्मीजीलाई चाहिँ छुट्याइनँ होइन। अनि गीतहरू पनि राखेँ, अनि त्यो बाल गायकहरू पनि आए। कम्तीमा नेपाली चलचित्र उद्योगको लागि, नेपाली संस्कृतिको लागि, नेपाली साङ्गीतिक क्षेत्रको लागि चाहिँ केही योगदान यो पक्षबाट पनि मैले गरेको छु कि जस्तो मलाई आफूलाई पनि अलिकति अनुभव हुन्छ।
अभिनयको विषयमा तपाईँले बडा महत्त्वपूर्ण एउटा कुरा गर्नुभयो। त्यो अभिनय अभिनय हो, जो अभिनय जस्तो नहोस्, जो जे गरिन्छ त्यो त्यस्तै।
नहोस्, एक्ज्याक्ट, हजुर हजुर, त्यस्तो स्वाभाविक हुनु पर्यो।
जस्तो मैले मानिलिउँ कुनै चलचित्रमा अन्तर्वार्ता लिइरहनु पर्ने अभिनय गरेँ भने त्यो यस्तै होस्, जीवन्त होस्,
हजुर हजुर, होइन जस्तो अहिले उदाहरण दिन्छु नि, जुन शब्दहरू तपाईँले मलाई अहिले प्रयोग गरिरहनु भएको छ, मेरो लेभलको मान्छे नभएको भए तपाईँले त्यो शब्द प्रयोग गर्नुहुन्न थियो, त्यो स्वाभाविक हुँदैन थियो।
जरुर गर्दिन थियो।
किनभने तपाईँले अन्तर्वार्ता लिँदाखेरि पनि तपाईँको अगाडि को छ त्यसलाई पनि दृष्टिगत गर्नुहुन्छ नि।
जरुर जरुर।
अनि मैले अभिनय सिनेमा बनाउँदा पनि मैले त्यही नै कुरालाई दृष्टिगत गर्नुपर्छ। सुरज सिंह ठकुरी हुनुहुन्छ भनेदेखि त्यही लेभलमा जानु पर्यो, आर्यन सिगदेल हुँदा त्यही लेभलमा, प्रियङ्का हुँदा र अनुभव रेग्मी हुँदा। किनभने एउटा 7 वर्षको बच्चालाई कसरी सम्झाउनुपर्छ बालकलाई, मैले त्यो लेभलमा गएर उसलाई त्यो स्तरमा गएर सम्झाएँ भने उसले मैले भनेको कुरालाई आत्मसात गरिरहेको हुन्छ र उसबाट 100% आउन सक्छ भन्ने मेरो विश्वास हो।
तपाईँको दर्जाको प्राज्ञिक र दबदबे बौद्धिकता भएको व्यक्तिहरू यसलाई चलचित्र क्षेत्रमा आएपछि उपबुजुर्ग भन्ने पनि भयो, किन यो निरन्तरता दिइरह?
हजुर हजुर हजुर। होइन, अब के छ भने म पहिला युनिभर्सिटीमा पढाउँथेँ होइन, 2 वर्ष पढाएँ, त्यसपछि नर्वे गएँ, एमफिल मैले नर्वेबाट गरेको हो। अनि आइसके पछाडि त्यो पहिल्यैदेखिको मेरो कला क्षेत्रको म जस्तै आरोहण त्यो संस्था नै स्थापना कालदेखि म थिएँ, नाटकहरू पनि गरेँ, टेलिभिजन आयो, स्थापना कालदेखि नै हामीले सिरियलहरू बनायौँ, सिरिजहरू बनायौँ। अनि त्यो मोह हटेन रहेछ कि यहाँ भन्छन् किराले टोक्ने, अनि त्यो भाइरस नै सिनेमाको भाइरस छिरे जस्तो भयो।
जरुर।
अनि त्यसले मलाई नर्वेबाट फर्केपछि फेरि प्रेरित गर्यो र अनि म यो क्षेत्रमा लागेको हुँ। अनि मेरो भनाइ के छ भनेदेखि यो शिक्षाको लागि या ज्ञान दिनको लागि योभन्दा राम्रो क्षेत्र अर्को हुन्छ जस्तो लाग्दैन। हामी एकैचोटि मासमा जान्छौँ।
शिक्षा र ज्ञानको कुरा गर्दा त मैले अलि तुच्छ शब्द प्रयोग गर्दा चलचित्रबाट शिक्षा दिन्छु भनेर भन्यो भने त्योभन्दा ठुलो ढोङ केही पनि हुँदैन भन्छन् मान्छेहरू।
होइन, त्यो कुरा गलत हो। जस्तै अहिले चलचित्रभन्दा सशक्त माध्यमहरू केही पनि हुन सक्दैन हाम्रो कला र संस्कृतिलाई लग्नलाई। जस्तै यी आँखामा तिमी छौ संसारभरिका नेपालीहरूलाई लगभग थाहा छ होला यो गीत, मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत पनि थाहा छ होला टुको।
जरुर।
अब अहिले कम्मरमाथि पटुकी भन्ने लोकगीत हामीहरूले छोडेका छौँ। त्योभन्दा पनि रेशम फिलिलीकै गीत हेर्नुहोस् न, एउटा मासमा गइसक्यो कि हामीहरूले यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो। पहिला नेपाली चलचित्रको हेर्नुहोस् त, त्यो भाषै सुन्दा तपाईँलाई कस्तो अलिकति असजिलो लाग्थ्यो सिनेमामा, अहिले हेर्दा हेर्दै स्वाभाविक लाग्न थाल्यो र हामीले क्रमबद्ध रूपले त्यसलाई सुधार गर्दै लगेको छौँ। जस्तै मलाई चाहिँ के कुरा खड्क्यो भने एकजनाले भन्नुभयो अब अमेरिकामा सबटाइटल राखेर पठाइदिनुहोस् न सिनेमा, मेरो छोराले बुझ्दैन। ऊ नेपाली नै हो, नेपालीकै छोरा हो, तर उसले नेपाली बुझ्दैन।
विश्राम अगाडिको खण्डमा तपाईँले मलाई यसरी यो अस्वाभाविक अन्तर्वार्ता अहिलेसम्म दिने अवसर पाएको थिइनँ भन्नुभयो, त्यस्तै अर्को अस्वाभाविक कुरा गरौँ म।
हजुर
तपाईँ गीत लेख्नुहुन्छ, मैले गीत गाउन लाएँ भने त्यो अस्वाभाविक हुन्छ, तर तपाईँले दुई टुक्रा भए पनि गाउनुहुन्छ।
हजुर। होइन, मलाई चाहिँ अब म त्यो गीत चाहिँ मैले लेखेको चाहिँ भनिदिन्छु होइन। जस्तै मेरो पिताजी मृत्युशैयामा हुनुहुन्थ्यो, उहाँ चाहिँ बहुतै मैले भन्नुपर्दा असल व्यक्ति हुनुहुन्थ्यो, तर उहाँले किन पीडा पाउनुभयो भन्ने मलाई लाग्यो। अनि त्यो बेला चाहिँ म कविताको उसमा गीतको उसमा भनिदिन्छु होइन, यो मन बरु ढुङ्गा भए हुन्थ्यो, तिम्रो आँसु झर्दा न दुख्थ्यो न रुन्थ्यो, यो मन बरु पागल भए हुन्थ्यो, न त पीडा देख्थ्यो न दुखी हुन्थ्यो, हे दैव जति दुःख दिन्छस् दे, म त सही दिन्छु, बरु रोइदिन्छु, तर कुनै गुनासो छैन तेरो जिन्दगीसँग, यो मन बरु ढुङ्गा भए हुन्थ्यो। त्यो बेला लेखेको अहिले नाइनभन्दा 3मा समावेश गरेको छु यो गीतलाई।
अन्त अनुप्रास मिल्ने बित्तिकै त्यो ज्ञात्मक पनि हुन्छ।
हजुर।
र यो मन के अरे यी आँखामा तिमी छौ अथवा मर्न कसैलाई लहर हुँदैन भन्ने विकास आचार्यको स्वरबाट एक वाक्य सुन्न पाए हुन्थ्यो भन्ने दर्शकका लागि मैले न्याय गरौँ कि नगरौँ?
होइन, अब के हुन्छ भने होइन त्यो न्याय हुँदैन। जस्तै जुन कुरा आफूले जानिँदैन त्यो कुरा गर्नु हुँदैन होइन, मेरो मान्यता छ। अनि कन्फ्युसियसले भन्नुभएको छ, तिमी त्यो काम गर जुन अरूको लागि ग्राह्य हुन्छ, जुन अरूले मन पराउँछन् भनेको हुनाले अब मैले अहिले गरेको काम मैले गीत गाइदिएँ भने अरूलाई मन पर्दैन, अनि किन त्यो काम गर्नु भन्ने हुन्छ।
मेरो लागि चाहिँ अहिले ग्राह्य हुने चाहिँ अब निर्धारित समय सकियो, यो कुराकानीलाई तुर्यौँ भन्ने आदेश आइसक्यो।
सक्यो। हजुर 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 हजुर, धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
टिकाराम।
हामीसँग हुनुहुन्थ्यो निर्देशक विकास आचार्य। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।